Hello, good morning everyone. आजको दिन हामी तपाईहरुलाई साइकल कसरी सेट गर्नुपर्ने तपाईहरुलाई देखाइराखेको छौँ। मेरो पछाडि यहाँ साइकल देखिराख्नु भएको छ। हामीले कार्टुनबाट निकालेर हामीले पछाडि बाँधिराखेको छौँ। हाम्रोमा साइकलको स्ट्यान्ड नभएको कारणले गर्दाखेरि हामी बाँधिराखेको छौँ। अनि यसलाई हामी कस्तो पारा सेट गर्नुपर्ने तपाईले हेर्नु सक्नुहुन्छ अनि तपाईले पनि सिक्न सक्नुहुन्छ। हुन्छ, हेर्नु सक्नुहुन्छ। पहिला सुरु हाम्रोमा चाहिन्छ यो टुल्स, हामीलाई चाहिन्छ। तपाईहरु जतिजना साइकलिङ गर्नुहुन्छ यो टुल्स तपाईले किन्नुहोस्। जब यो किन्नुहुन्छ साइकलमा हरेक रिपेयर गर्नुमा तपाईलाई सहायता गर्छ अनि यो तपाईलाई चाहिन्छ। अब फर्स्ट हामी यसलाई यसको ह्यान्डललाई हामी सेट गर्न गइराखेको छौँ। हेर्नुहोस्, यो ह्यान्डल छ, यसलाई ह्यान्डललाई तपाईँले यसरी लगाउन सक्नुहुन्छ। अनि यहाँनिर जुन कम्पनीको लोगो दिएको छ यसलाई बिचमा तपाईँले राख्न सक्नुहुन्छ, यसलाई बिचमा ह्यान्डलको बिचमा राख्न सक्नुहुन्छ। अन्त यो तपाईँले यो क्ल्याम्प छ, यसलाई बिचमा तपाईँले ह्यान्डलको लोगोलाई बिचमा राखेर तपाईँले क्ल्याम्पलाई सेट गर्न सक्नुहुन्छ। र तपाईँलाई चारवटा नट कम्पनीले दिएको छ अनि यो नटलाई तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, नट यसरी तपाईँले चारवटा लगाउनु पर्यो। अनि यो कम्पनीको लोगोलाई तपाईँले बिचमा राख्न सक्नुहुन्छ अनि यो नटलाई तपाईँले टाइट गर्न सक्नुहुन्छ। यसलाई मिलाएर बिचमा तपाईँले चारटै नटलाई बिस्तारो बिस्तारो टाइट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यसरी चारटै नटलाई तपाईँले बिस्तारो बिस्तारो टाइट गर्नुहोस्। एकैचोटि सबै not tight नगर्नुहोस्, चारवटै नटलाई बिस्तारो बिस्तारो मिलाउँदै तपाईँले टाइट गर्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो यो ह्यान्डल सेट भइसकेको छ। मैले चारटै यो नटलाई टाइट गरिसकेको छु। यो ह्यान्डललाई सेट गरिसकेँ। हुन्छ, हामी फेरि यो टायरलाई हामी सेट गर्न गइराखेको छौँ। अनि यो हेर्नु सक्नुहुन्छ यो लक, यसलाई तपाईँले खोल्नुहोस् बिस्तारै। अन्त यो स्प्रिङलाई तपाईँले देखिराख्नु भएको छ, यो स्प्रिङलाई एउटा निकाल्नुहोस्। अनि यो लकलाई तपाईँले लकलाई यहाँ भित्र हाल्न सक्नुहुन्छ। अनि यो एउटा स्प्रिङ छ, यसलाई यतापट्टि साइडमा हाल्न सक्नुहुन्छ। अन्त यो नट छ, यसलाई यता टाइट गर्नु सक्नुहुन्छ। यो नटलाई हामीले टाइट गरिसकेको छौँ। अब हामी यो टायर हामी यो साइकलमा लगाउन गइराखेको छौँ। अनि पहिलो सुरु तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ब्रेकको प्याड छ, ब्रेकको डिस्क ब्रेक हो, अनि डिस्क ब्रेकलाई हेर्न सक्नुहुन्छ। अनि ब्रेकको डिस्क बिचमा यो डिस्कलाई हाल्न सक्नुहुन्छ। अन्त यसलाई तपाईँले हेर्नुहोस्, पहिला मिलाउनुहोस् यहाँनिर। यहाँनिर हालेर तपाईँले यसलाई हल्का टाइट गर्नु सक्नुहुन्छ। यसलाई तपाईँले हल्का टाइट गर्नुहोस्। त्यहाँदेखि यतापट्टि यसको लक छ, यसलाई लकलाई तपाईँले यसरी लक गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो टायर पनि सेट भइसकेको छ। एउटा प्रब्लम भयो, मिडियम साइजको मैले ल्याएको थिएँ अनि मलाई अलिकति अग्लो भयो सिट। तपाईँले अग्लो हुँदा के गर्नु सक्नुहुन्छ भन्दा यो सिटलाई तपाईँले निकालेर यहाँ मुनि काट्नु सक्नुहुन्छ। तपाईँको जति हाइट छ त्यो अनुसार मिलाएर तपाईँले काट्न सक्नुहुन्छ। मैले पनि यहाँनिर 2 इन्च काटेको छु। अनि यो काटेर तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। यहाँनिर यसरी हाल्नुहोस् सिटलाई। तपाईँको हाइट कति छ त्यो हाइट अनुसारमा तपाईँले यो सिटलाई मिलाउन सक्नुहुन्छ। यसरी मिलाएर तपाईँले यसलाई टाइट गर्नु सक्नुहुन्छ। तपाईँले यो पाइटल देख्नुहुन्छ अनि यो पाइटलमा मैले सेट गरिसकेको छु। पाइटल सेट गर्नको लागि चाहिँ तपाईँलाई यो की चाहिन्छ। अन्त मेरोमा स्ट्यान्ड नभएको कारणले अगाडि नै मैले यो साइकलको पाइटललाई सेट गरेर राखेको छु। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, राइट अनि लेफ्ट, राइटको राइटमा लगाउनु पऱ्यो तपाईँले, लेफ्टको लेफ्टमा लगाउनु पऱ्यो। अनि यो कीले तपाईँले यसलाई टाइट गर्नु सक्नुहुन्छ। साइकललाई हामीले सेट गरिसकेको छौँ। अनि जतिजनाले यो भिडियोलाई तपाईँले मन पर्नुभयो अनि हाम्रो च्यानललाई लाइक गर्नु सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यो साइकलको बारेमा म बादमा तपाईँलाई भिडियो हाल्नेछु, कस्तो छ यो साइकल अनि हिल साइडको लागि कस्तो हुनेछ, अनि यसको भिडियो चाहिँ म बादमा तपाईँहरूलाई।